आज खाना पो हामीले छिटो खाइएछ, बिहान खाजा खाइएन कि, त्यही कारणले गर्दा चिरिक्कै चर्केछ के भएर, त्यही भएर भिडियो नि राम्रो आउँदैन हो। कुखुराले नि खाँदैन, अचेलको कुखुराले त मकै। विपना भ्लग हेर्दैछु, विपना बहिनी थोरै ल्याएर राखेको त सबै बिग्रिँदो रहेछ। टाउको देखियो कि देखिएन? हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको मेरो भ्लग सुरुवात गरिसकेको छु र आजको भ्लग चाहिँ मैले एकदम खाना खाने बेलामा चाहिँ सुरु गरेको छु। भिडियोलाई हेर्दै गर्नुहोला है। अनि आजको खानामा चाहिँ साथीहरू यो मिक्स मुन्टाहरू छ है, फर्सीको मुन्टा, घिरौँलाको मुन्टा यो मिक्स छ। अनि यो चाहिँ मेथीको टुसा, प्याज, काँक्रा, डल्ले खोर्सानी एउटा, अनि दाल छ साथीहरू। आज चाहिँ यति छ आजको खानामा, सिम्पल खाना छ। सिम्पल खाना छ। अब म चाहिँ खानुलाई सुरु गरेँ।
कति छिटो भयो त हौ
र साथीहरू बिहानै मैले भिडियो बनाउनु भ्याइनँ, यताउता गर्दा गर्दै, अनि अहिले खाना खाँदै भिडियो बनाउनु सुरु गरेको छ। अब यहाँदेखि उसोको के कस्तो हुन्छ भिडियोमा हेर्दै गर्नुहोला है। ल है त, लिएँ। यो मेथीको जमरा। खाना खाइवरी अब बाख्रालाई पनि घाँस लगाइदिनु पर्यो साथीहरू। अब आफूले मात्रै खाएर हुँदैन है, बाख्रालाई नि दिनु पर्यो। ठिक्क अब 9:30 मात्रै हुँदो रहेछ, तर हालिदिनु पर्यो। 10 बजे लाउने गरेको थिएँ घाँस चाहिँ। आज खाना पो हामीले छिटो खाइएछ, बिहान खाजा खाइएन कि, त्यही कारणले गर्दाखेरि छिटै खाना खाइयो। यो हिजो ल्याइदिएको घाँस अलिक मजाले खाएछ है। यो बिराली लहराको ल्याइदिएको थिएँ, अहिलेलाई पनि त्यही छ, अलिअलि बिराली लहरा छ। अनि अर्को घाँस छ, त्यसले यता पल्टाइदिनु पर्यो, अझै राम्ररी खाओस् न। यही माथि लगाइदिनु पर्यो यो घाँस। यो घाँस अब यस्तो गरेर म चाहिँ घाँस लगाइदिएँ, बाख्राले खानु थाल्यो। अब फेरि भरे बेलुका र भोलि बिहानको लागि अब फेरि अहिले दिउँसो घाँस काट्न जानु पर्छ साथीहरू। साथीहरू मेरो यो मोबाइलको क्यामेराको चाहिँ त्यो लेन्स कभर चिरिक्कै चर्केछ के भएर, त्यही भएर भिडियो नि राम्रो आउँदैन कि जस्तो लागिरहेछ। अब बजार गएर फेर्नुपर्ने, अलिक सेफ्टीको लागि त्यो लगाएको। खाना खाएर आराम गरेर अब चाहिँ बाख्रालाई मकै दिनु पर्यो साथीहरू। अहिले चाहिँ 2 बजेको छ, 2 बजे अब बाख्रालाई चाहिँ दाना दिनु पर्यो मकै। मकै यहाँ सुकाइराखेको नाङ्लोमा। यो अस्तिको मकै सबै बाख्रालाई नै हो, कुखुराले नै खाँदैन। अचेलको कुखुराले त मकै नै, अचेलको कुखुराले मकै खाँदैन। अनि अलि अप्ठ्यारो भयो, म लगाइसक्छु है। ल मैले लाएँ यति चाहिँ, अब यति चाहिँ भोलिलाई फेरि भोलि मजाले सुक्छ। अनि सुकेपछि बाख्राहरू खाओ मकै, मकै खाएर बलियो हुने, बलियो हुने। उता भाँचिन्छ होला यो काठ पनि, अघि पनि कोर्याक्कै भाँचियो। ए आँप दिएको त त्यत्तिकै रहेछ आँप। लु खाऊ। आमामामा, ऊ मऱ्यो झन्डै घोप्ट्याएर। कस्तो अलक्षिणे बाख्रा छ भने यो आरी तानेर झन्डै घोप्ट्याइहाल्यो। यहाँ राखिदिनु पर्यो। जुत्दै खाँदैछ तछाड र मछाड गर्दै। यसरी धेरै भयो भने चाहिँ तछाड र मछाड गर्दै खान्छ। एक्लै हुँदा त खानु नखोजेर। यो खाऊ। साथीहरू, मैले बाख्रालाई मकै दिइसकेँ। अनि अब फेरि भोलिको लागि अलिक पुग्दैन, त्यही भएर म यहाँ मकै छोडाउँदैछु। अनि यहाँ चाहिँ अहिले यो विपना भ्लग हेर्दैछु, विपना बहिनीको भ्लग प्ले गरेर यहाँ काम गर्दै सुन्दैछु है साथीहरू। आज चाहिँ म यताउता नि गइनँ, अब बाख्रालाई घाँस काट्नु छ, अहिले एकछिनमा जान्छु। पानी पर्नु आँटेको छ, अब पानी पर्यो भने बारीतिर जाँदिनँ, यतै छेउछाउको चाहिँ अलिकति काट्छु अहिलेको लागि। पानी परेन भने चाहिँ अहिले जान्छु र ल्याउँछु, अहिले बेलुका र बिहानको लागि ल्याउँछु। धेरै ल्यायो भने फेरि यो बर्खामा पानी पर्छ अनि घाम लाग्छ, त्यो छिटो त्यो उयो गुम्सिँदो रहेछ कि, अनि खाँदैन बाख्राले। यो चाहिँ हाम्रो मकै यति नै हो साथीहरू। यो हरियो हरियो थियो अनि सबै खसेला केलाएर राखेको, उम्रेला जस्तो भयो। अनि यो चाहिँ छोडाएर अब बाख्रालाई दिने हो। 3-4 दिनलाई चाहिँ पुग्ला, त्यहाँदेखि सकिन्छ। अनि चाहिँ चोकर दिने, चोकर पनि बोरै ल्याएर राखेको त सबै बिग्रिँदो रहेछ यो बर्खामा त नि, ओसिएर ढुसे लागेर हरियो भएर डल्ला परेर अनि त्यो तितो हुँदो रहेछ, बाख्राले पनि त्यति खानु खोज्दैन। यो भिडियो हेर्नुको लागि चाहिँ यो चस्मा लगाएको थिएँ साथीहरू, खोलेर राख्छु। अनि अब ल्याउँदा चाहिँ 10-10 केजी गरेर मात्रै ल्याउनु पर्यो। बोरा ल्याएको पुरै बिग्रिएर। सुरे खालास, पोलेको मकै भनेर खानु आएको होला, यो त काँचो पो त। पोलेको मकै र काँचो मकै चिन्दैनस्।
गमलामा यो फुल राम्रो हुन नदिने कारणले कुकुरले हेर्नु सबै निकालिदिएर साँगुरले कुकुरले यस्तो छ। यिनीहरूको आज छुट्टी छ, एक्जाम छैन। कुकु
अन्तिम अन्तिम पुग्नु आँट्यो, अब चाहिँ कमेन्ट गरिदिनु पर्यो।
यता हेर त, टुप्पी कति टुप्पी दुई नछोप नछोप, यता हेर त, म गर्छु कि तल बसेर।
खालास।
पानी हालेर यस्तो हल्का तन्काएर बस्नु। पानी फेरि कहाँबाट ल्याउनु?
अब यसरी मैले कमेन्ट रेडी गरेर राख्छु, अनि लास्टमा पुगेपछि चाहिँ टाइमसहित पोस्ट उयो सेन्ड गरौँ भन्दाखेरि त्यो भिडियो इन गरेन भने त्यत्तिकै जाँदो रहेछ, फेरि सुरु पो हुन्छ। सकिन सकिन आँटेको होला।
आयुर्वेदिक औषधि चाहिँ खिलाउन मिल्ने गर्छ, राम्रो हुन्छ। टिकटकमा देखिराख्नु।
विपना बहिनीको चाहिँ स्वरै सानो क्या, सानो बोल्नुहुन्छ। उहाँ आफैले पनि भन्दै हुनुहुन्थ्यो, म त साह्रै सानो बोल्छु भनेर।
नजिकै भएर नि आएन भन्नुहुन्छ नि।
तेरो पुच्छरले छेल्यो यहाँ।
त्यही दुःख सुखमा त आफ्नै मान्छे चाहिने। त्यही भएर भेट हुन जानलाई हो के अरे सबैले जानुपर्छ।
ल विपना बहिनीको भिडियो इन्ड भयो।
मेरो फोनमा केही अट्दैन कि साथीहरू, के अरे भिडियोहरू के अरे भिडियो बनाएर राखिराख्न पाएको हुन्छ, बनाउँछु तर उतिखेर हाल्ने डिलिट गर्ने गर्नुपर्छ अनि गाह्रो छ साथीहरू।
अब चाहिँ लास्टमा चाहिँ टाइमसहित म उयो गरिदिन्छु क्या साथीहरू।
है त गयो भने भिडियो बनाउँछु। है त आजलाई मेरो भिडियो यति नै छ। त्यही सागहरू अनि त्यो टिपेँ उता लानलाई लैजाऊँ कि ब्यागमा नि अट्नु छैन, लान्छु होला।
ल 11:50।
अनि त्यही हो साथीहरू, आजलाई मेरो भिडियो यति नै।
लौ त साथीहरू, आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। अब चाहिँ म बाख्रालाई घाँस काट्नु जान्छु, तर भिडियो चाहिँ म यहीँ नै एन्ड गरेर जान्छु है। धेरै लामो बनाउँदिनँ म, 10 मिनट 12 मिनटभन्दा धेरै बनाउँदिनँ। त्यस कारणले गर्दा आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। Okay, bye bye.